It's a brand new day अनि अहिले बज्न चाहिँ 7:29 in the morning भएको छ मे 24को। कस्तो राम्रो दिन छ भने हिजो राति म सुत्न चाहिँ हुन्छ नि त्यस्तै 10:30मै सुतेको थिएँ अनि मैले त्यो भिडियो पनि एडिट गरेको छैन, सो त्यो पनि गर्नुपर्छ। आज फ्राइडे हो। अब म के गर्छु भने म क्विकली बाथरुम गएर फ्रेसन अप भइहाल्छु, आफ्नो मर्निङ रिचुअल गर्छु, ब्रेकफास्ट खान्छु अनि आज चाहिँ घरैबाट काम गर्ने प्लान छ र I think त्यस्तै दिउँसो लन्च ब्रेक 1 घन्टाको हुन्छ नि त, अनि खाना त मलाई त्यति टाइम लाग्दैन, सो लन्च ब्रेकमा चाहिँ खानासाना खाइहाल्छु र त्यो 1 घन्टाको टाइममा चाहिँ भिडियो एडिट गर्छु अनि जति पोर्सन चाहिँ एडिट गर्नको लागि बाँकी हुन्छ 5 बजे काम भ्याइसकेपछि गर्छु अनि त्यो पनि पब्लिस गर्नको लागि राखिदिन्छु। अब अभियसली यो भिडियो हेरिरहेको हो भने त त्यो भिडियो भनेको त हिजोको भिडियो हो होइन, सो त्यो त आइसकेको छ, सो खासै त्यसमा केही प्रब्लम छैन, त्यो अलिकति कन्फ्युजिङै हुन्छ, तर अब त्यो चाहिँ मैले गर्न चाहिँ बाँकी छ। अनि आज म के पनि गर्छु भने I think दिउँसो हुन्छ नि मैले खाइसकेपछि या हुन्छ नि एकैचोटि साँझमा चाहिँ मैले हिजो पार्सलमा चाहिँ के लिएर आएको थियो त्यो म देखाउँछु होइन, किनभने मैले हिजो देखाउँछु, हिजोको भिडियोमा देखाउँछु भनेर भनेको, तर त्यो चाहिँ मैले देखाउने मौका पाइनँ। तर ठिकै छ, अब विथ that being shed दिनको सुरुवात चाहिँ गरिहालौँ। एयरमेस चाहिँ यहाँनिर मजासँग आफ्नो कमान सामान फलो गरेपछि चाहिँ आफ्नो ब्रेकफास्ट खाँदैछ। हिजो रातभरि ब्रस चार्ज गरेको थिएँ, त्यही भएर होपफुली चार्ज त होला। अब क्विकली दाँत माझिहाल्नु पऱ्यो। ल नुहाएर र दाँत माझेर फ्रेस भइसकेको छ, अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पऱ्यो। ल हिजोको भिडियोमा देखाउँछु भनेको दुईटा पार्सल चाहिँ यो हो। म क्विकली अनबक्स गरिहाल्छु, मसँग अलिकति भए पनि टाइम छ अनि आज घरबाट काम गर्ने भएको भएर चाहिँ हुन्छ नि हिँडेर काम जानको लागि जुन चाहिँ टाइम वेस्ट हुन्थ्यो त्यो चाहिँ आज हुँदैन, सो त्यही भएर मैले यो क्विकली अनबक्स चाहिँ गर्न पाउँछु। सो I think यो फर्स्ट अनबक्सिङ चाहिँ यो सानो प्याकेजिङबाटै गरौँ अनि यो ठुलो प्याकेजिङ चाहिँ सेकेन्डमा गरौँला। ल किनभने एक हातले क्यामेरा समात्नुपर्छ अनि अर्को हातले काट्नुपर्छ, गाह्रो हुन्छ, सो त्यही भएर चाहिँ मैले रेकर्डिङ बन्द गरेर चाहिँ कैँचीले यो काटिसकेको छु। अब यसभित्र चाहिँ के छ निकालेर हेरौँ होइन। ल यहाँनिर मजासँग देख्न सकिन्छ टेस्लाको ब्रान्डिङ छ होइन। यो चाहिँ टेस्लाको 22 आउन्सेसको वाटर बोतल हो र यो प्याकेजिङ चाहिँ भन्ने नै हो भने मलाई यो चाहिँ अलिकति राम्रो किन लागेको छ भने यो म्याट ब्ल्याक हो क्या, अनि यसको फिलिङै नर्मल कार्डबोर्ड बक्सभन्दा धेरै डिफ्रेन्ट छ। ल मैले यहाँनिर माथिको यो सिल पनि काटिसकेको छु अनि यो यसरी खोल्यो भने I think मैले ब्ल्याक कलरकै बोतल अर्डर गरेको होला, म्याट ब्ल्याकवाला। हेरौँ है त कस्तो रहेछ फिलिङ। त्यो खसेको चाहिँ I think त्यो म्यानुअल हो क्या अरे। बोतल त झिकिसकेँ, अब अरू यहाँ केही छैन, सो यसलाई म एकछिन साइडमा राखिदिन्छु अनि यहाँ बोतललाई चाहिँ हेरौँ। आमामामामा यो बोतल त एकदमै खतरा क्वालिटीको रहेछ यार, बाफ्रे। म्याट ब्ल्याक हो क्या होइन। अनि यहाँ टेस्लाको ब्रान्डिङ यहाँनिर छ, तलपट्टि पनि टेस्लाको एउटा ब्रान्डिङ छ, माथि एउटा टेस्लाको लोगोको ब्रान्डिङ छ अनि यो म्याट ब्ल्याक हो, एकदमै राम्रो देखाएको छ। I think यो कोतार्यो भने त अब त्यो स्टेनलेस स्टिल हो कि के त्यस्तो त देखिन्छ होला होइन, र जे भए पनि this is a good bottle, good quality bottle भनौँ। यो बिटको लक पनि एकदमै राम्रोसँग हुँदो रहेछ, लक गर्दै जाँदाखेरि सक्सन अलिकति बिल्ड हुँदो रहेछ क्या, रादर देन जस्ट त्यो थ्रेड्समा स्क्रु गर्नुभन्दा। So I think this is quite good, किनभने यसले I think तातो पानीलाई धेरै बेरसम्म तातो र चिसो पानीलाई पनि धेरै बेरसम्म चिसो राख्न सक्छ क्या त्यस्तो भयो भने। अनि यहाँनिर हेर्दाखेरि त बाफ्रे यो त पुरा मजासँग मसिनले चाहिँ हुन्छ नि यसलाई पुरा थ्रेडिङ गरे जस्तो छ क्या यो स्क्रु गर्नको लागि, यहाँ देख्न सकिन्छ होइन। अनि अब मैले यो खोलिसकेको छु अनि यहाँनिर भित्र पनि टेस्लाको एउटा लोगो देखिन्छ होइन। अनि यो यस्तो राम्रोसँग डिजाइन छ कि एकदमै राम्रोसँग मसिन छ भन्ने नै हो भने यो थ्रेडिङहरू हो क्या, ताकि यो मजासँग भित्र बोतलमा स्क्रु होस् भनेर। अनि यहाँनिर देख्न सकिन्छ कस्तो राम्रो मेटेरियल छ होइन। अनि यहाँभित्र चाहिँ यस्तो छ, यो बोतलले 100% हुन्छ नि तातो पानीलाई धेरै बेरसम्म तातो, I think त्यस्तै 12 घन्टासम्म तातो या 24 घन्टासम्म तातो राख्न सक्छ। अनि चिसो पानीलाई पनि 12देखि 24 घन्टा जस्तोसम्म चाहिँ चिसो राख्न सक्छ। अब त्यो चाहिँ ट्राई गर्नै पर्छ। अब मैले फर्स्ट टाइम यो बोतल अर्डर गरेर युज गर्न लागिरहेको छु। अनि बाई the way यो प्याकेजिङमा अन the road vessel भनेर भन्न चाहिँ भनेको छ होइन। अब यो एक्चुअली टेस्लाको त्यो कप होल्डरमा चाहिँ यो बोतल कतिको अटाउँछ अटाउँदैन त्यो चाहिँ टेस्टै गर्नुपर्छ। मलाई त यो अटाउँदैन जस्तो लाग्छ होइन, किनभने यो अलिकति ठुलो छ जस्तो लाग्छ। तर म एक दिन चाहिँ हुन्छ नि गएर ओर मेबी आजै ब्रेक टाइममा तल जान्छु अनि त्यसपछि चाहिँ यो ट्राई गरेर हेर्छु अट्छ कि अट्दैन भनेर। अभियसली मैले मेरो गाडीको त्यो कप होल्डरमा चाहिँ हुन्छ नि एउटा कभर राखेको छु जसले त्यो अलिकति साइज चाहिँ कम गरिदिन्छ, तर त्यो थर्ड पार्टीबाट किनेको कभर हो जुन टेस्लाले चाहिँ बेच्दैन। सो म त्यो हटाएर मात्र यो राख्छु, किनभने I think यो बोतल केही गरेर अटाएछ भने पनि गाडी स्टकमा आउँदाखेरि चाहिँ जस्तो हुन्छ त्यसमा चाहिँ अटाउँछ होला त्यो कप होल्डरमा, किनभने कप होल्डरमा अरू केही सामान राख्यो भने त स्पेस अलिकति घट्छ नि त। सो त्यो ट्राई गरौँला आज। ल अब time for the second packaging। ल मैले यो पनि काटिसकेँ क्यामेरा रेकर्ड नगरिरहेको बेलामा, किनभने एक हातले गाह्रो हुन्छ नि त। सो यत्रो ठुलो हुन्छ नि कभर रहेछ। अब यसभित्रबाट चाहिँ के निस्किन्छ हेरौँ है त। मलाई थाहा त छ यसभित्र के छ भनेर। भारी चाहिँ भारी रहेछ, मैले सोचेको थिइनँ कि यो भारी हुन्छ भनेर, तर अब यो प्रडक्टले जे गर्न सक्छ नि त्यो हेरिकन त यो भारी हुन्छ भन्ने मलाई अलिअलि त लागिरहेको थियो, तर यस्तो भारी हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। यो निकाल्नै गाह्रो भइरहेछ, दुई हातै चाहिन्छ होला हो। तान्न त खोज्दैछु, आया। मैले त यो पनि म्याट ब्ल्याक हुन्छ होला भनेर सोचिरहेको थिएँ, यो चाहिँ खै कस्तो ग्रे कार्डबोर्डमा रहेछ। भित्र खोली हेरौँ अब कस्तो रहेछ प्याकेजिङ भनेर। कहाँबाट खोल्ने हो यो खै?
थिङ्क फिगर आउट गरिहाल्नु पऱ्यो क्विकली। र सिम्पलै रहेछ, हतार हतार गरिरहेको भएर मैले नदेखेको रहेछ। यहाँनिरबाट यो फ्ल्यापलाई यसरी खोल्यो होइन, अनि यहाँनिर टेस्लाको ब्रान्डिङ देखिन्छ र यहाँनिर एउटा फेब्रिकमा छ यो ब्रान्डिङ चाहिँ। यो पनि झिकी हेरौँ होइन। प्याकेजिङ चाहिँ जे भयो भने राम्रैसँग गरेर रहेछ, हल्लिनै नपाउने गरेर प्याक गरेर रहेछ, जुन राम्रो पनि हो। अनि यस प्याकेजिङभित्र चाहिँ के छ भने यो चाहिँ ह्यान्डल भइहाल्यो, यसरी बोक्न पनि मिल्छ होइन यो ह्यान्डलले गर्दाखेरि, अनि यो बोकेर यताउता गर्न पनि मिल्छ। अनि I think यहाँनिर यो चाहिँ I think मैले चाहिँ के सोचेको थिएँ भने यसलाई चाहिँ कतै अट्याच गर्नको मिल्नको लागि चाहिँ यो चाहिँ एउटा स्लिभ होला भन्ने ठाने थिएँ, होइन रहेछ। अनि यो यस्तो सेपमा छ, यता चेन छ होइन। अनि यो फेब्रिक पनि राम्रो क्वालिटीको छ। यो गाडीमा राख्ने कुरा हो र यो गाडीमा राख्ने कुरा चाहिँ किन हो म देखाउँछु होइन। यसलाई अब यसरी खोलौँ, खोल्यो होइन, अब यसलाई यस्तो गर्यो, यहाँ देख्न सकिन्छ है। यहाँनिर अब यस्तो यो मसिन जस्तो छ होइन, यो चाहिँ गाडीमा हावा हाल्ने टेस्लाको ओफिसियल सिस्टम हो यो। अनि कसरी चल्छ भने यो आफ्नो गाडीको 12 भोल्टको त्यो सिगरेट लाइटर हुन्छ नि, त्यसमा प्लग इन गर्यो भने चाहिँ गाडीले नै यसलाई पावर दिन्छ र गाडीले यसलाई पावर दिइसकेपछि चाहिँ यो नजल चाहिँ आफ्नो गाडीको विलमा हालिसकेपछि चाहिँ आफूले सेट गरेको पिएसआई अनुसार मजासँग गाडीमा हावा भरिदिन्छ, टायरमा प्रेसर कम छ भने। र यो क्या राम्रोसँग सेटअप पनि छ कि यो यस्तो छ होइन। अनि यहाँनिर मजासँग भित्रसम्म यसरी राखेको छ, अनि निकाल्नको लागि चाहिँ यस्तो गर्यो होइन, अनि मजासँग निस्किन्छ यो। अनि I think यसको लेन्थ चाहिँ अब पुऱ्याउन चाहिँ मिल्छ होला, किनभने मेन लेन्थ पुऱ्याउनु पर्ने भनेको चाहिँ त्यो 12 भोल्ट जहाँनिर चाहिँ गाडीमा अट्याच हुन्छ नि, त्यहाँदेखि चाहिँ त्यो तार यतिसम्म लामो हुनु पर्यो कि भएभरको चारैवटा विलमा चाहिँ पुगोस्। र गाडीमा I think दुईवटा सिगरेट लाइटर छ, एउटा चाहिँ डिक्कीमा छ र एउटा चाहिँ गाडीको फ्रन्ट कन्सोलमा छ। त्यसले गर्दाखेरि चाहिँ अब फ्रन्ट कन्सोलमा भएको लाइटरमा कनेक्ट गर्यो भने चाहिँ यो पावर अन हुन्छ, अनि अगाडिको दुईवटा टायरमा मजासँग हावा दिनको लागि लेन्थ पुग्छ। र जब पछाडिको दुईवटा टायरमा हावा दिनुपर्छ त्यतिखेर चाहिँ पछाडिको त्यो सिगरेट लाइटरमा चाहिँ मजासँग कनेक्ट गर्यो, अनि त्यसपछि चाहिँ पछाडिको दुईवटा टायरलाई चाहिँ हावा दिनको लागि चाहिँ वायरको लेन्थ मजासँग पुग्छ। अनि I think अब यो म ट्राई चाहिँ गर्छु, किनभने मेरो गाडीको पिएसआई त्यस्तै 42 हो, अहिले 40 छ, which is not लो, तर मलाई चाहिँ हुन्छ नि यो ट्राई गर्न मन छ। आज गर्छु कि गर्दिनँ मलाई थाहा छैन, तर यो डेफिनेटली मलाई हुन्छ नि ट्राई गर्न मन छ। जस्ट त्यो कनेक्ट गरेर पावर मात्र कसरी दिन्छ त्यो चाहिँ हेर्न मन छ। र यो होल सिस्टमलाई चाहिँ हुन्छ नि यो ब्यागबाट झिक्न पनि मिल्छ। अब यो एक हातले चाहिँ कतिको सकिन्छ होला मलाई थाहा छैन, ट्राई गर्छु यत्तिकै। आम्मामा, कस्तो गाह्रो। ल नुहाएर मैले कपाल सपाल केही मिलाएको छैन, तर मलाई दुवै हात चलाउनु परेको थियो क्या। सो त्यही भएर फ्रन्ट फेसिङ क्यामेराबाट चाहिँ म यो ब्यागबाट चाहिँ यो पुरा हुन्छ नि एयर पम्प निकालेर हेर्छु। दुई हातबाट त निस्किने एकदमै सजिलो छ। अनि ब्यागमा हुन्छ नि त्यो झिकिसकेपछि चाहिँ केही पनि छैन, म देखाइहाल्छु। यहाँनिर ब्यागभित्र अब केही छैन। अनि यस्तो छ त्यो होल सिस्टमै होइन। अनि यहाँनिर चाहिँ भेन्ट्स पनि छ। यो भेन्ट्स चाहिँ अब एउटा प्रपर एयर फ्लोको लागि हो, सो that यो चाहिँ ओभर हिट नहोस् भनेर हो होइन। सो यहाँनिर देख्न सकिन्छ। अनि अब यहाँनिर कसरी युज गर्ने भनेर चाहिँ हुन्छ नि यहाँ पुरा देखाएको छ होइन। यहाँनिर पुरा देख्न सकिन्छ, इन्स्ट्रक्सन्सको डायग्राम छ होइन, which is quite good. कहिले पनि युज गरेको छैन भने यो एकदमै काम लाग्छ। अनि म चाहिँ के खोजिरहेको छु भने यो 12 भोल्टको लागि चाहिँ कहाँ छ, ए यहाँनिर रहेछ। ल तलपट्टि चाहिँ रहेछ यो 12 भोल्टको लागि हुन्छ नि सबै वायर, किनभने यो चाहिँ हो क्या यो सिगरेट लाइटर हो होइन। अनि यो चाहिँ यसलाई गाडीमा कनेक्ट गर्यो भने चाहिँ यो पुरा सिस्टमलाई पावर दिन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर यति धेरै वायर छ कि I think एउटैबाट चारैवटा will पनि कभर गर्न सकिन्छ। तर म त्यो चाहिँ ट्राई गर्छु होइन। अब मेबी आज ट्राई गर्छु गर्दिनँ थाहा छैन, तर आइल सी। मैले अघि नै नोटिस नगरेको कुरा चाहिँ के हो भने यहाँनिर एउटा कम्पार्टमेन्ट पनि रहेछ होइन, जहाँनिर चाहिँ म्यानुअल स्यानुअल सब राखेको रहेछ क्या, यो कसरी युज गर्ने भनेर, which is quite good. एउटा सानो पकेट यही भित्र दिएको रहेछ होइन। अनि एउटा राम्रो क्वालिटीको केस पनि, अब झऱ्यो भने चाहिँ बचाउँछ बचाउँदैन त्यो चाहिँ हुन्छ नि, त्यो बचाउँदैन, यति त म 100% ग्यारेन्टीको साथ भन्न सक्छु। सो त्यही भएर you have to be careful, राम्रोसँग चेन लगाएको छ भनेर आफैले इन्स्योर गर्नुपर्छ, अनि यो आफूले ह्यान्डलबाट राम्रोसँग बोकेको छ भनेर आफैले इन्स्योर गर्नुपर्छ। तर जे भए पनि this is quite good. अनि I think यो हुन्छ नि वाटर रेजिस्टेन्ट पनि हो। सो केही गरेर अलिकति पानी परिरहेको बेलामा हावा भर्नु परेछ भने पनि यो ब्याग यसरी बोकेर लिएर गइरहेको छ भने चाहिँ I don't think भित्र पानी सानी केही पर्छ। र यो पनि पानी परेको बेलामा युज गर्यो भने चाहिँ I think it's gonna be okay, तर त्यसको बारेमा चाहिँ आफैले अलिकति रिसर्च चाहिँ गर्नुपर्छ। ल यही दुईटा हो मैले हिजो अर्डर गरेको सामान, जुन मैले हिजोकै भिडियोमा देखाउँछु भनेर बसिरहेको थिएँ तर पाइनँ। अब अरू पनि हुन्छ नि यस्तो एक्सेसरिजहरू बिस्तारै बिस्तारै एड अन चाहिँ हुन्छ। बाई। ल ऊ पनि कामको लागि निस्किसक्यो, म चाहिँ घरैबाट गर्दैछु। हाम्रो पुन्टे चाहिँ आनन्दसँग आफ्नो नयाँ बेडमा इन्जोय गरेर बसिरहेको छ। मेरो ब्रेकफास्ट पनि रेडी छ, मर्निङ टी र हुन्छ नि बिस्किट छ। अब यो क्विकली खाइहाल्नु पर्यो, अनि त्यसपछि मात्र आरामसँग काम सुरु गर्छु। ल यहाँनिर त्यो पनि रेडी छ। घर चाहिँ अलिकति फोहोर भएको छ, अब सफा गर्नुपर्छ आज काम भइसकेपछि, अनबक्सिङ गरेपछि हुन्छ नि यताउता हुन्छ सबै बक्सेसहरू। ल ठिकै छ, अब ब्रेकफास्ट पनि भइसक्यो, अब चाहिँ म काम सुरु गर्छु। अब मेबी हुन्छ नि त्यो बिच बिचमा टाइम पायो भने चाहिँ रेकर्ड गर्छु होला, नभए चाहिँ काम भइसकेपछि नै अब गर्छु। ल ल अहिले दिउँसोको चाहिँ 1:30 भएको छ होइन, लन्च टाइम भइसकेको छ, तर मैले लन्च खाएको थिएन किनभने कामै गरेर बसिरहेको थिएँ। अहिले चाहिँ म के गर्छु भने मेरो पहिलाको कामको साथी चाहिँ एउटा कोवर्किङ स्पेसमा बसेर काम गरिरहेको छ। सो म पनि मेरो कामको ल्यापटप लिएर गएर त्यहीँ बसेर चाहिँ काम गर्छु। अनि त्यसपछि चाहिँ हाम्रो आजको प्लान चाहिँ के छ भने काम भ्याइसकेपछि चाहिँ 5:30 बजे चाहिँ हामीले एउटा यहाँनिर जापानिज रेस्टुरेन्ट बुक गरेको छ। त्यो जापानिज रेस्टुरेन्टमा एउटा टेबल चाहिँ बुक गरेको छ। अनि त्यहाँनिर गएर चाहिँ मजासँग क्याचअप गर्ने प्लान छ आफ्टर वर्क। त्यो बुकिङ चाहिँ 5:30 बजेको हो। सो हामीसँग टाइम चाहिँ हुन्छ, आरामसँग 5 बजे काम भ्यायो अनि आरामसँग हिँड्दै त्यहाँनिर गयो। अनि त्यसपछि चाहिँ हुन्छ नि अनि घर आउन चाहिँ अब अलिकति ढिलो हुन्छ होला साथीहरूसँग क्याचअप गरिसकेपछि। तर मैले हुन्छ नि अहिले यहाँनिर भिडियो एडिट चाहिँ गर्नुपर्ने थियो, त्यो पनि गरिसकेँ। अब यो चाहिँ हुन्छ नि एकैचोटि आइसकेपछि मिलाउँछु, किनभने यहाँनिर एकदमै नमज्जैसँग फोहोर भएको छ अहिले। अनि हाम्रो पुन्डे यहाँनिर आनन्दसँग सुतेर बसिरहेको छ, किनभने यसको जस्तो राम्रो जिन्दगी त कसको नै छ। ल अब निस्किनको लागि चाहिँ मैले मेरो ल्यापटप पनि प्याक गर्नुपर्छ, लुगा पनि लगाइहाल्नु पऱ्यो बाहिर निस्किनको लागि। अहिले हुन्छ नि बिजोग लुगा लगाएर बसिरहेको छु घरमा भएको भएर। ल मैले मेरो नयाँ बोतलमा पानी पनि भरिसकेँ अनि मैले मेरो ब्याग पनि प्याक गरिसकेको छु। अब यसलाई यसरी राखौँ। यो अलिकति हुन्छ नि यहाँनिर यो ब्यागमा चाहिँ राम्रोसँग अट्दैन रहेछ, लुज हुँदो रहेछ। र ठिकै छ, अब चाहिँ म निस्किँदैछु। त्यस्तै 15 मिनटमा चाहिँ म जहाँ पुग्नुपर्ने हो साथीलाई भेट्नको लागि त्यहाँ पुग्छु होला। अल्सो आज चाहिँ डबल ट्रिपल चोटि चेक गर्छु ट्याप अन भयो कि भएन भनेर। ल आज चाहिँ डबल ट्रिपल चेक गरेको छु र ट्याप अन र ट्याप अफ दुवै भएको छ। ल मेरो पहिलाको कामको साथीहरू चाहिँ यहाँभित्र छ। अब मजासँग उनीहरूलाई पहिला भेट्छु अनि त्यसपछि लन्च खानुपर्छ। यहाँनिर चाहिँ यस्तो सेटिङ छ क्या कोवर्किङ स्पेसको, राम्रो छ। ल अहिले बज्न चाहिँ 5:23 PM भइसकेको छ र मैले आजको लागि आफ्नो काम भ्याइसकेँ। घर पनि आइयो। म अहिले घर आएको मेन रिजन भनेको चाहिँ मेरो यो ब्याग हुन्छ नि यहाँ घरमा राख्नको लागि हो। म चाहिँ फेरि घरबाट निस्किसकेको छु। अब त्यो दारुमा भन्ने रेस्टुरेन्टमा जान्छु अनि त्यसपछि साथीहरूसँग त्यहाँनिर एकछिन बसेर गफगाफ गर्नु पर्यो। त्यति टाढा त छैन, ऊ त्यहीँनिर छ। ऊ त्यहाँनिर लेखाएको छ नि दारुमा भनेर, त्यो माथि नै हो। होपफुली हामीलाई त्यही नजिक विन्डो नजिकको चाहिँ दिएको होस् सिटिङ एरिया। फेरि एस्केलेटर चाहिँ आज बन्द रहेछ क्या, अब एस्केलेटरबाट नि हिँडेर माथि चढ्नु पर्यो। ल यहाँ छ यो दारुमा Japanese restaurant.
A few hours later.
ल अहिले रातिको 10 बजेर 10 मिनट भइसकेको छ। साथीहरूसँग ह्याङ आउट गरेर पनि सकिसकेको छ र म अहिले घरको लागि चाहिँ हिँड्दैछु। लास्ट मजा आयो यार, हामी त्यस्तै 5:30 6 बजेदेखि भेटेको र अहिले 10 बजेर 10 मिनटसम्ममा हुन्छ नि गफ गर्दै मजासँग क्याचअप गर्दै बस्यो। हाम्रो I think यो ग्रुप अफ फ्रेन्डसँग चाहिँ नभेटेको अलमोस्ट एक वर्ष, अलिकति एक वर्षभन्दा बढी नै भएको थियो होला। सो अहिले भेटेर एकदमै मजा आयो। कि तिमी पुरा हिरा मण्डी हेरेर बसेर एयरमेस पनि काउचमा आनन्दसँग बसिरहेको रहेछ सुत्दै, हेर त। ल अब हाम्रो डिनर टाइम पनि भएको छ। डिनरमा चाहिँ फ्राइड राइस छ आजको लागि। ल अहिले बज्न चाहिँ एक बिहानको 1:21 AM भइसकेको छ। अब चाहिँ म के गर्छु भने आजको दिन पुरा सकिसकेको छ होइन, अब मिड नाइट पनि नागिसकेको छ। सो त्यही भएर चाहिँ म आफ्नो फोनमा भएको भएभरको क्लिप्स चाहिँ कम्प्युटरमा ट्रान्सफर गरेर अब एडिट गर्नको लागि चाहिँ सुरु गरिहाल्छु, किनभने अब खासै भन्ने हो भने अरू त्यस्तो गर्नको लागि केही पनि छैन। आज जे भए पनि आनन्दको दिन भयो। आज चाहिँ मैले मोस्टली चाहिँ हुन्छ नि घरैबाट काम गरेँ। अनि दिउँसो मलाई मेरो साथीको फोन आयो अनि मेरो साथी चाहिँ त्यहाँनिर एउटा कोवर्किङ स्पेसेसमा बसेर आनन्दसँग काम गरिरहेको थियो। सो म पनि उनलाई त्यहीँ भेट्नको लागि गएको थिएँ अनि त्यही कोवर्किङ स्पेसबाट अलिकति काम गरियो, आरामसँग हुन्छ नि मजासँग गफ गर्दै काम गर्दै बसियो। अलिअलि क्याचअप पनि त्यहीँदेखि गर्न थालिसकेको थियो, किनभने I think few months भइसकेको थियो क्या राम्रोसँग क्याचअप नगरेको। सो आनन्दसँग त्यहाँनिर हुन्छ नि भेटेर गफ गरियो। अनि त्यसपछि चाहिँ काम भ्याइसकेपछि चाहिँ हुन्छ नि अलिकति मजासँग कुरा गर्न पाइयो। काम भ्याएपछि हामी जापानिज रेस्टुरेन्टमा गयो। जापानिज रेस्टुरेन्ट भनेको चाहिँ अब त्यो जहाँनिर चाहिँ हामी आज गएको थियो नि, हामी युजली जान चाहिँ त्यही जान्छौँ क्या। अनि त्यहाँनिर हामी कुनामा एउटा हुन्छ नि झ्यालको सिट हुन्छ, जहिले पनि त्यहीँ बसिरहेको हुन्थ्यो। अनि हाम्रो युजली त्यो रेस्टुरेन्टमा चाहिँ जहिले पनि जतिखेर जाँदाखेरि पनि त्यही एउटा सिट हुन्थ्यो क्या। अनि आज पनि लक्किली त्यही एउटा स्पट पाएँ होइन, जसले गर्दाखेरि एकदमै रमाइलो पनि भयो। अनि बिस्तारै बिस्तारै अरू साथीहरू पनि आएर जोइन भयो होइन। हामी त्यस्तै I think total 5-6 जना थियौँ क्यारे। अनि एकदमै मजासँग गफ गर्दै खाँदै हुन्छ नि एकदमै राम्रोसँग डिस्कसन पनि भयो, एकदमै राम्रो क्याचअप पनि भयो। अनि त्यसपछि त्यस्तै हुन्छ नि अलमोस्ट 10:30 बजेतिर सबै भ्याइसकेपछि हामी घर आयो, एकदमै रमाइलो भयो। अनि त्यसरी नै आजको दिन बितेको छ। आजको दिन जे जस्तो भए पनि एकदमै राम्रो गएको छ। विथ that being shed, म यो भिडियो यहीँ एन्ड गरेर अब एडिटिङ गर्नतिर लागिहाल्छु। Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.